Hello guys, welcome to my new day new ब्लगमा guys. अब न्यू डे बेलुकाको 3 बजिसकेको छ है। हामी चाहिँ यहाँ बुटोलदेखि हिँडेको अघि नै हो होइन। अब हामी चाहिँ किनभने दुई ढाई घन्टा भइसक्यो हिँडेको। अहिले हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो टिकटकमा धेरै भाइरल थियो होइन, यो शिवजीको मूर्ति के अरे पेन्टिङ होइन। अनि यता चाहिँ यो के नाग बनाइरहेको छ गाइस। त्यहाँ पुगेका छौँ हामी। अब यहाँदेखि अझै तिन घन्टा जति लाग्छ होला घर जानलाई।
आमामा यो यत्रो राम्रो छ तर यो
अनि कस्तो लाग्यो मूर्ति? मूर्ति भन्छु के अरे नागको त मूर्ति नै भइहाल्यो।
देउता ऊ दामी भएको हेर न, आँ गरेर हेर्दैन त। तर यो कसरी चाहिँ बनायो होला क्या यत्रो खनेर पहाडै,
यो त कसरी बनायो?
कि पहिले यस्तै थियो होला? पहिले यो क्या बाटो चाहिँ यस्तै थियो होला कि सायद।
सायद हुनसक्छ,
यत्रो नै त फोरेर त कसरी बनाउँछ क्या, सानो हो र हेर न। गाइस ल हामी चाहिँ फाइनली यहाँ आइपुग्यो आधी बाटोमा। अब यहाँ यसो रेस्ट गर्दैछौँ।
पुरै पहाड काटेर बनाएको छ होइन।
अन्त
अनि
गाइस यो ठाउँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, के ठाउँ हो हामीलाई चाहिँ थाहा भएन होइन। तर
ठाउँको नाम यहाँ आएर ठ्याक्क ठाउँको नाम यहाँ
शिव भाइरल डाँडा,
शिव भाइरल डाँडा मन्दिर कपिलवस्तु।
डाँडा मन्दिर, शिवराज कपिलवस्तु। आमामामा नाग हेर त यहाँ।
नाग त कति ठुलो हो, धेरै उता नजाऊ
हर हर महादेव, हर हर महादेव। ल हाम्रो यात्रा सफल रहोस्, सबैको यात्रा सफल रहोस्।
गाइस। यहाँ चाहिँ नागको ठुलो के भन्ने यसलाई नाग देउता बनाएको रहेछ होइन।
नाग देउता
पहिला यो बाटो थियो होला क्या जहाँसम्म लाग्छ है, यो बाटो थियो होला, त्यसपछि यो काटेर बनाएको जस्तो लाग्छ।
है। यत्रो चाहिँ कसरी काट्छ के पत्थर पत्थर होला
यस्तो यस्तो पहाड काटेर बनायो होला त यो
होइन होला, यत्रो पत्थर छ के हेर न,
पेन्टिङ चाहिँ दामी बनाएको छ। त्यो गाइस हामीहरू चाहिँ यहाँ अब पानी सानी खाने, एकछिन यसो फोटो क्लिक गर्ने, त्यसो जाने भन्ने कुरो छ। हेर्दै राख्नु होला। हामीहरू चाहिँ घर पुगेका छैनौँ, हिजो हिँडेको मान्छे आज अझै आधी बाटैमा छौँ, हिजो चाहिँ त्यहीँ दाईको घरमै बसियो होइन।
काटेकै छ आधी बाटोमा।
अनि बाइक एकदम तातिरहेको थियो क्या, बाइक धेरै तातिरहेको थियो, त्यही भएर बिच बाटोमा धोका देला भनेर अनि बसिहालेको। अनि आज चाहिँ घर पुगिहाल्छौँ, किनभने अब 3 घन्टा लाग्छ, 3 घन्टामा घर मजाले पुगिन्छ गाइस। त्यो यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ, यो खानेकुराहरू पाउँदो रहेछ यहाँ मजाले घुम्न आउनेलाई। हामीले चाहिँ यहाँ खानै खाना, हामी चाहिँ खानै खाएर हिँडेको कारणले पानी मात्र पिउने हो। खै पानी लियो?
ओहो यो बस्ने ठाउँ त कस्तो दुखाइदिने।
टक्क बस्ने ठाउँ पनि कस्तो मजाले युनिक बनाएको छ है। टेबल हेर्नु छ, टेबल हो कि कुर्सी?
यो टेबल बस्नु
कुर्सी यस्तो छ गाइस है।
यहाँको, तर पहिला थिएन नि यहाँ, अहिले बनाएको भएछ होइन, पोहोर साल थिएन यो।
पोहोर साल थिएन।
त्यो ठिकै छ, पानी सानी यसो मान्छेहरू आएर रेस्ट गर्ने शीतल ठाउँ।
पानी पिउन
के गर्नु डरै लाग्ने है अहिले। हुई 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 हुई।
फोटो खिच्नेहरू टन्नै रोक्छ यहाँ त, जो पनि रोक्छ क्या, एक झलक रोक्छ जसले नि।
यो चिडियाखाको बारेमा हामी है ठाउँ
गाइस हामीहरू त टक्क फोटो सोटो हानेर एकछिन हेरेर पानी पिएर है हाम्रो आज फेरि कन्टिन्यू भइरहेको छ। देख्न सक्नुहुन्छ दायाँ बायाँ पुरै पहाडै पहाड हरियो। अनि यहाँ बिच बाटोमा के हो यो?
अहिले पनि यस्तो खिच्न खेल्छ र।
के हो यो? के हो यो? के हो? तिहार लाग्यो? खै त तिहारमा देउसी भैलो यही बाटोमा हो
हो के
हुन्छ यति दिँदा।
तपाईँको मन हुन्छ।
अब यो त यसो नास्ता खानु पर्यो है
ल ल, होइन नास्ता होइन, खुल्ला गराइदिन्छु मैले।
ए पर्दैन पर्दैन,
कता पचास लाउनु त अगाडि भइल के।
हो र?
अँ ल हुन्छ, तपाईँकै लागि भनेको।
त्यो बाटो बाटो हुन्छ भइलो।
छ यहाँ 3-4 ठाउँ होला।
ल यो पनि राख्नु त ल।
गाइस यहाँ चाहिँ बाटो बाटोमा भैली के हो यो?
बाटोमा भैली र
बाटोमा फेरि जङ्गलको बिचतिर अगाडि पनि छ अरे भन्छ होइन, यिनीहरूकै ग्रुप होला क्या सायद।
हुनसक्छ।
गाइस भैली खेल्ने चलन हेर्न दामी लाग्यो।
ल एउटा गानामा नाच्नै पर्यो, नाच्नु त,
ल बरु फोकाउ यहाँ बाँडेर ल्यायो कुन त त्यसो भए।
एउटा गानामा नाच्नु त।
एक्लै बासी त तपाईँलाई पानको पात भन्नुहुन्थ्यो, पछाडि दिदी
हो
कहाँ
लेन लेन
जाम्नु?
गानै नबज्दो रहेछ।
ह्याप्पी तिहार।
हस् सेम टु you,
charger कहाँ नयाँ उसबाट प्लास्टिकबाट झिकेर ल्यायो अनि
ओइ यो डेक फर्काएर पुरानो डेक लिमै।
झन् त्यो चार्जर सिकेर मैले सुनेन।
रमाइलो रहेछ है। हस् thank you.
एकछिन बन्द गर। यो
के हो पैसा छ कि छैन?
भए
मसँग सिद्धियो।
मसँग छैन छैन।
खै निकाल त।
ए भगवान्, पैसा छैन नि त।
छैन मसँग सिद्धियो।
ल्याउ नानी, ल हामीलाई जान देऊ है, जान देऊ ल।
ल
ल ह्याप्पी तिहार सबैजनालाई।
गयो। हस् हस्।
अब छैन गाइस, खाजा खाने पैसा त सबै सकियो त। गाडी हेर्ने फेरि कति तेल छ है बाइकहरूलाई। ठुला गाडी चलाएको छु भनेर मै हो भन्छ गाइसहरू, ठुला गाडी चलाउनु क्या। म त यिनीहरूलाई फेरि ठुल्ठुलो चाहिँ छ खालको तेल छ है। त्यहाँ टोइलेट हेर न त्यहाँ फोटो, महिला र पुरुषको फोटो हेर नि त, हिरो हिरोइनीको फोटो राखिदिएको त चिन्दैन र। ल खै त आमा, अझै भगवान्, म त बाइकमा बस्दा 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 यो त राख्ने कहिले आउने होला क्या प्लेनमा।
अब नेपालमा कति किलोमिटर छ
127 किलोमिटर अझै 107,
अझै? गाइस हामीहरू त ठ्याक्क लमहीमा पुगेका छौँ। लमही पुगेर लमहीमा किन रोक्या हो?
अझै 100। तिमीलाई गुवा आयो भने होइन जाऊ नगर्ने
मलाई टोइलेट लाग्यो गाइज होइन, म त टोइलेट जाने भनेर रोक्या हो। गाइज यहाँदेखि राइट गयो भने तुलसीपुर घोराई, घोराई तुलसीपुर पुग्छ होइन। यता राइट गयो भने हामी चाहिँ यता सिधा जानुपर्ने हुन्छ।
ए
यो सिधा बाटो चाहिँ हामी जङ्गलै जङ्गल, अब जङ्गलै जङ्गल छ। अब हुन त दायाँ बायाँमा कुनै कुनै ठाउँनिर घरहरू पनि छ होइन, तर धेरै जसो जङ्गलै जङ्गल छ। यो बाटो जङ्गलै जङ्गल, कोहलपुर नपुग्दासम्म जङ्गलै जङ्गल हो। कोहलपुर पुगिसकेपछि बल्ल जङ्गल सकिन्छ। मेरो गाई हामी चाहिँ अब जङ्गलै जङ्गल जाँदैछौँ।
मजाको घाम लागिरहेको छ। अहिले त 4 बजेको छ गाइज, 4 बजेको छ। हेरौँ कति घन्टा, अब एक घन्टामा पुग्छौँ जस्तो लागिरहेको छ, थाहा छैन। ए टाइम कार्ड लिनु पर्दैन?
टाइम त लग्नु पर्छ यहाँ, त्यही भएर लग्नु।
ए पर्छ क्या, झर त
मसँग झर्नु।
लिएर आउनु।
आइआइयो खुट्टा दुख्यो।
9478 बागमती।
तपाईँहरूलाई चाहिँ डर लाग्दैन बिचमा आउँछ?
डर लाग्छ नि होइन?
हात्ती निस्किन्छ है।
कहाँको बुढाथोकी हो?
हामी शमशेरगञ्ज
पहिलाको घर कहाँ?
सल्यान।
कल्याण? कल्याण कि सल्यान?
सल्यान। कति मिनटको हो टाइम?
28 minute time हुन्छ।
28 मिनट।
ए गइजाने कहाँ दिने हो यो? जिरो सम्म।
गाइस यहाँ चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जको आर्मी ब्यारेक हो यो।
ए यो हो, अनि पुरै जङ्गलभित्र छ त यो त।
आर्मीहरू जङ्गलमै त बस्छ त।
ए डरै लाग्छ।
अनि त्यही भएर हामीहरूलाई चाहिँ यहाँ टाइम कार्ड लागू गरिदिएको छ क्या। अनि टाइम कार्डमा 28 मिनटमा पार गर्नुपर्ने, पर्दैन अगाडि हो देखाउन त।
चप्पल हिजो त
आमै कहाँ भाग्न लाग्यो त? ल फाइनली घर आइपुग्यो है त। ल बा त रेलमा छ नि त यार, तिहार लाग्यो
हाम्रो काली त उत्रै थियो त यार, वर्ष दिन बसिँदैछ नि यो त।
फुपू खै
किन भाग्य भने बुढो मान्छे।
हात दिनु पर्यो।
नमस्ते रे। यहाँ एउटा चप्पल, एउटा चप्पल लगाएको।
नमस्ते नमस्ते ठुलो बाबा, ल भाग्यमानी भइस।
जिउ गर्ला है यो। ल भाग्यमानी हुने।
ल हामी चाहिँ फाइनली घरमा आइसक्यौँ। हिजो हिँड्ने मान्छे हिजो बासो बसेर आज भर्खरै अहिले 6 बजी आइपुग्यो। यहाँ खै नमस्ते भने हँ? के पाकेको छ? हँ के पाकेको छ? हो हाम्रो आमालाई फेरि ओहो कामै हुन्छ कामै हुन्छ। खै
कालो माउको कालो माउको त गयो क्या।
खै ल्याऊ,
अघिल्लो म धान दाउने भयो, बिहान भोलि धान बोक्ने भयो।
के हो यो?
चोल्लो हो क्या त्यो त, कालो कालो माउको त गयो।
हाम्रै चल्लो हो यो?
हाम्रो आउने क्या तैँले अनि बुवाले ल्याएको होला नि, खोर बनाएको त खोरमा छन् क्या अरू चल्ला
खोर खोर बनाएको खोरमा हाल्नुपर्छ त नि।
छ, अरू चल्ला छन् त उहाँ। त्यो कालो माउ कहाँ गयो क्या?
यो चाहिँ मेरो साइकल हो, कान्छाले ल्याएको साइकल हो। चल्दैन?
चल्छ तेरो बुवाले कस्तो त हावा भरेको छैन, हावा भरेको चल्छ।
चल्छ? हँ आमा किन दुब्लाएछ त? ओहो
अब दुब्लाउनु त भयो त, अब हामी तुन्ने जाउँला त।
मान्छे पनि त ठुलो लाइन लिएर आएको छ।